दर्शकवृन्द, कुरा गरौँ दुर्गा प्रसाईको बारेमा। दुर्गा प्रसाईलाई यतिखेर प्रहरीले पक्राउ गरेर जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइसकेको छ र त्यहाँबाट 3 दिनको म्याद थपेर उनलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। तर 3 दिनको म्याद सकिन नपाउँदै उनलाई पुनः अदालतबाट 5 दिनको म्याद थपेर अझै उनलाई टोटल्ली 8 दिन जति अदालतले उनलाई अनुसन्धानको निमित्त समय तोकेको छ। नेपाल प्रहरीले 8 दिनभित्र उनी सम्बन्धी जति पनि केसहरू छन् त्यसको अनुसन्धान गर्नुपर्नेछ र मुद्दा दर्ता गर्नुपर्नेछ। यदि केही कारणवश ढिलो भएको खण्डमा पुनः अदालत सामु उनलाई उपस्थित गराएर म्याद थपको प्रक्रिया अगाडि बढ्न सक्नेछ। यतिखेर उनलाई म्याद थप भइसक्दा पनि उनी काठमाडौँको वीर हस्पिटलमा भर्ना छन्। उनको शरीरमा, उनको स्वास्थ्यमा चाहिँ बीपी बढेको कारणले गर्दाखेरि प्रहरीले उनलाई हिरासतमा नराखिकन, प्रहरी हिरासतमा नराखिकन वीर हस्पिटलमा उनको उपचार भइरहेको छ। जति पनि भिआइपीहरू, जति पनि माथिल्लो स्तरका मान्छेहरूले कुनै पनि केस हुँदाखेरि अथवा चाहे त्यो सिरुवा केस होस्, चाहे कान्तिपुरका सिरिया केस होस्, चाहे त्यो दुर्गा प्रसाई, सबैले एक न एकचोटि गएर उनीहरू हस्पिटलमा गएर हिरासतबाट बच्नका निमित्त हस्पिटल जाने यो प्रपञ्च गरिन्छ। त्यसमा उनले दुर्गा प्रसाईले पनि अपनाए। अहिले उनी प्रहरी हिरासतमा भन्दा पनि अस्पतालमा छन्, निगरानीमा छन्, डाक्टरको निगरानी र प्रहरीको निगरानीमा छन्। अहिलेसम्म प्रहरी उनीमाथि साइबर मुद्दा भनेर उनलाई पक्राउ गरिसक्दा पनि उनीमाथि अहिलेसम्म कुनै पनि केस दर्ज भएको छैन अथवा कुनै पनि एफआईआर दर्ज भएको छैन। र उनको छोरा निराजनले यतिखेर आफ्ना बाबुलाई बिना कसुर जेलमा राखेको कारणले गर्दा उनले बन्दी प्रत्यक्षीकरण भनेर एउटा मुद्दा दर्ता गरेका छन्, जस मुद्दाको केही दिनमा सुनवाई हुनेवाला छ। कुरा गरौँ दुर्गा प्रसाईको बारेमा। दुर्गा प्रसाईलाई जतिखेर युट्युब मिडिया र त्यस पछाडि विभिन्न मिडियाले स्थान दिइरहेका थिए, थोरै भए पनि दिइरहेका थिए। जब जस्तै दुर्गा प्रसाईको हिरासत भइसकेपछि, उनी जेल चलान भइसके पछाडि, उनी कारागारका लागि गइसके पछाडि अहिले उनलाई कुनै पनि ठुलो मिडियाले उनलाई सपोर्ट गरेको छैन। युट्युब मिडियाले पनि यस सम्बन्धी कुनै भिडियो हालिरहेको छैन। अझै भन्ने हो भने त कतिपय पार्टीका कार्यकर्ता अथवा कतिपय पार्टीका नेताहरूले पनि उनलाई साथ र सपोर्ट गरेका छैन। किनभने कि नेकपा माओवादीसँग उनी पहिला सम्बन्धित थिए, छोडिसके पछाडि उनी नेकपा एमालेमा गए। नेकपा एमालेको प्रधानमन्त्री केपी ओलीसँग उनको पहिलादेखि विवाद छ, जुन उनीले म जेलबाट निस्कि फर्केपछि छोड्दिन भन्ने किसिमको अभिव्यक्ति दिएका छन्, जसले गर्दाखेरि उनी सबै पार्टीसँग रुष्ट छन् अथवा उनीसँग धेरै पार्टीवाला रुष्ट छन्। त्यस कारणले उनलाई कसैले पनि छुटाउनका निमित्त प्रयास गर्दैन, कुरा गर्दैन। किनकि यो भनेको त लोकतन्त्र, लोकतन्त्रमा बोल्न पाउने अधिकार हुन्छ भन्दा भन्दै जथाभावी बोलेको कारणले गर्दाखेरि यतिखेर दुर्गा प्रसाई आफैले बोलेको कारणले गर्दाखेरि जेलको सजाय पाइरहेका छन्, उनी हिरासतमा छन्, यति भन्न सकिन्छ। दुर्गा प्रसाई जेल हिरासतमा भइसक्दाखेरि उनीसँग आन्दोलन गर्ने उनको सङ्गठनका मान्छेहरू र कार्यकर्ताहरू यतिखेर सामसुम जस्तै भएका छन्। कसैले पनि मिडियामा आएर अथवा कानुनी प्रक्रियामा अथवा उनको बारेमा के कस्तो भइरहेको छ कसैले पनि जानकारी दिइरहेका छैन। सबै चिजलाई गुपचुपमा राखिएको छ।